Class 10 compulsory math sequence and सिरिजबाट question number 7 को सी हो यो, 7 को यो सी वाला question. The sum of the first 11 term of an AP is 1320, find the sixth term है। एउटा यस्तो सिक्वेन्स छ, त्यस्तो छ, त्यसमा चाहिँ 11 वटा टर्महरूको चाहिँ सम कति छ त 1320 छ भने सिक्स्थ टर्म कति होला त भनेर सोधेको छ है। एस 11 भनेको यो सम अफ 11 टर्म हो यो है। 11 टर्मसम्मको 1320 छ। अनि सिक्स्थ टर्म हामीलाई सोधिरहेछ, सिक्स्थ टर्म हामीलाई सोधिरहेछ। त्यस कारण हामी एउटा फर्मुला प्रयोग गर्छौँ, SN sum of nth term भनेको n by 2 2a plus n minus 1 times d गर्छौँ। अनि यसको चाहिँ यो दिएको छ हाम्रो चाहिँ एसएन भनेको यो एस 11 हो, 11 by 2 2a plus 10 भयो। यसको ठाउँमा हामीले के राख्छौँ त यहाँनिरको भ्यालु राख्छौँ है, 1320। अनि 11 बाई 2 राख्छौँ किनभने यहाँ एस 11 छ, 11 छ यहाँनिर। अनि 2 2 यसबाट के आयो, कमन आयो, ए प्लस 5 डी बच्यो, ए प्लस 5 डी है। यो 2 र यो 2 क्यान्सल भयो। अनि यो 11 यतातिर आएर डिभाइड हुन्छ यहाँनिर चाहिँ ए प्लस 5 डी भनेको 1320 बाई 11 भयो, ए प्लस 5 डी भनेको 120 आउँदो रहेछ है, ए प्लस 5 डी भनेको। अब हामी के गर्छौँ त भन्दा सिक्स्थ टर्म भनेको हामीलाई चाहिएको सिक्स्थ टर्म हो ए प्लस 5 डी नै हो, A plus 5 D, A plus 5 डीको value कति आएको छ 120। त्यस कारणले यही नै के भयो त एन्सर भयो।